हिजो बिहानको बर्सातपछि चाहिँ नागार्जुन नगरपालिका र तारकेश्वर नगरपालिकामा निकै ठुलो क्षति बिहोर्नु परेको अवस्था छ। अझ नागार्जुन नगरपालिकाको त म बसोबास गर्ने एरियामा कतैबाट पनि निकास निस्किन सक्ने, गाडी पास हुन सक्ने अवस्था थिएन भने दुईजना स्कुल पुर्याउँदै गरेको आमा र बच्चालाई त बगाएको अवस्था पनि थियो र तत्काल प्रहरीले उद्धार गर्न सकेको हुँदाखेरि त्यसो दुःखद घटना घटेन।
मेरो बिजोग भएको छ यहाँ सटरभित्र हेर्नु, यहाँ हेर्नु होला, सटरभित्र कस्तो भएको छ मेरो हालत। यहाँ हेर्नु, यहाँ पुरै पुरै सबै जहिले पनि यो मेलम्चीको पानीले चाहिँ यो के गरेको यो हामीलाई यो।
तपाईँको क्षेत्र जुन हिजोको वर्षापछि एकदमै क्षतिग्रस्त भएको क्षेत्रमध्ये पर्छ, के छ, कसरी चाहिँ निराकरण गर्ने, एउटा स्थानीय चाहिँ जनप्रतिनिधिको हिसाबमा के कस्ता पहल गर्नुभयो? धेरै भौतिक क्षति भएको छ त्यहाँ।
यो मनसुन सुरु भइसकेपछि गत वर्षभन्दा यो वर्ष निकै मनसुन धेरै भएको हो कि अथवा हामीले बनाएका संरचना, राज्यको तर्फबाट बनाएका संरचनाको कारणले यो क्षति निम्ति आएको हो, यो चाहिँ अध्ययनको पाटो छ। तर हिजो बिहानको बर्सातपछि चाहिँ नागार्जुन नगरपालिका र तारकेश्वर नगरपालिकामा निकै ठुलो क्षति बिहोर्नु परेको अवस्था छ। अझ नागार्जुन नगरपालिकाको त म बसोबास गर्ने एरियामा कतैबाट पनि निकास निस्किन सक्ने, गाडी पास हुन सक्ने अवस्था थिएन भने दुईजना स्कुल पुर्याउँदै गरेको आमा र बच्चालाई त बगाएको अवस्था पनि थियो र तत्काल प्रहरीले उद्धार गर्न सकेको हुँदाखेरि त्यसो दुःखद घटना घटेन। र खोला थुनिएको ढलहरू निकै ठुलो उसमा प्रभाव भएको, पानी जमेको अवस्था र एकदमै एकदमै त्यो पानीको चाहिँ बाढी मात्र होइन, पानी जमेर पनि एकदमै जलमग्न भएको अवस्था थियो। त्यो सँगसँगै फेरि अर्को यता माछा पोखरीमा चाहिँ एकातिर बर्सातको मनसुनको कारणले धेरै भेल आइरहेको, पानी आइरहेको अवस्था थियो भने अर्कोतर्फ चाहिँ त्यहाँ एउटा खानेपानीको मुख्य प्रसारण लाइन, त्यो 1000 एमएमको प्रसारण लाइन नै गत हप्ता पनि विस्फोट भएको थियो। हिजो फेरि फुटेर त्यहाँबाट बाढी आउँदै गर्दाखेरि त्यहाँ वरिपरिको घर र व्यवसायको त्यो ग्राउन्ड फ्लोरमा चाहिँ सबै पसेर जलमग्न भएर एकदमै क्षति बनाएको अवस्था थियो। हामीले जुन त्यो बर्सातको कारणले भएको जलमग्नताको कारणको चाहिँ व्यवस्थापन गऱ्यौँ, तत्कालै सुरक्षा संयन्त्रसँग, विपदसँग, प्रहरीसँग समन्वय गरेर, स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर स्थानीय जनतालाई तत्काल घरबाट ननिस्किनुहोस् भनेर स्कुल विद्यालयका बसहरूलाई व्यवस्थापन गरेर, ट्राफिकहरू उपलब्ध गराएर व्यवस्थापन गरेर केही हदसम्म त्यो सहजीकरण गऱ्यौँ। तर दीर्घकालीन समाधानको लागि चाहिँ त्यहाँको स्ट्रक्चरलाई फरक तरिकाले बनाउनु पर्ने, ढलका ठुल्ठुला पाइपहरू राख्नुपर्ने प्रक्रियालाई पनि नोटिस गरिएको छ। त्यसको लागि त गत वर्ष हामीले सङ्घीय बजेटमा बजेट नै माग गरिएको छ। यो वर्ष त्यसमा कार्यान्वयन, त्यसलाई कार्यान्वयनमा लाने पाटोमा पनि हामी काम गर्दैछौँ। तर जुन खानेपानीको पाइप पुनः विस्फोट भयो, पुनः फुट्यो, टुट्यो र त्यो बाढी आएर जनताको त्यो व्यवसाय भएका घरहरूमा डुबान हुँदै गर्दाखेरि बनाएको क्षतिको कारणले चाहिँ जनता निकै आक्रोशित भएका छन्। गत 9 गते पनि त्यहाँ ठुलो आवासीय विस्फोट भएको र त्यो विस्फोटले रातिको समय विस्फोट भएर त्यो घर, त्यो वरिपरिका घरहरू जलमग्न हुँदै गर्दाखेरि भएको क्षतिको त एउटा विवरण छँदै थियो। त्यसपछि खानेपानी संस्थानले त्यसको मर्मत सम्भार गरिसकेपछि पुनः टुट्दै गर्दाखेरि भएको क्षतिको कारणले चाहिँ जनता एकदमै विचलित भएको र निकै आक्रोशित पनि भएको अवस्था छ। कारण चाहिँ त्यो खानेपानीको संरचना एकचोटि टुटिसकेपछि त्यो टुट्नुभन्दा अगाडि पनि निकै लामो समयदेखि लिकेज भइरहेको छ र गुनासो गरिरहेको, निरन्तर गुनासो गरिरहेको, तर गुनासो गर्दै गर्दाखेरि पनि सम्बन्धित निकायले त्यसलाई समयमा मर्मत नगरेको कारणले आज यो क्षति भयो भनेर उनीहरूले जनताले आक्रोश परिरहेको अवस्था थियो भने त्यो आक्रोश पछि पनि त्यसलाई मर्मत गरिसकेपछि फेरि पनि त्यहीँमा टुट्दै गर्दाखेरि गुणस्तरीय मर्मत नगरेको कारणले यो टुटेर हाम्रो क्षति भयो। यसको चाहिँ सरकारले, राज्यले चाहिँ जिम्मेवारी लिइदिनुपर्छ, हामीलाई चाहिँ यस्तो अन्याय गर्न पाइँदैन भने एक किसिमको आक्रोश पोख्दै गर्दा म त्यहाँको जनप्रतिनिधिको हैसियतले मलाई जनताले आक्रोश पोख्नु स्वाभाविक थियो। त्यसलाई अब कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर आज त्यही विषयसँग मन्त्रीसँग विशेष संवाद पनि गरेका छौँ।
के भन्नुभयो मन्त्रीज्यूले?
मन्त्रीज्यूले यो विषयमा हामीले ध्यानाकर्षण गराएको विषयमा सम्बन्धित निकायसँग, त्यो बनाउने संरचना, मेलम्चीको संरचना बनाउने संस्था पिआइडीसँग र अहिले त्यो अपरेसनमा सञ्चालनमा ल्याइरहेको संस्था केयुकेएलसँग समन्वय गरेर संवाद गरेर हामी त्यसको विस्तृत अध्ययन के भएको त्यो पनि हेर्छौँ र यसलाई दिगो रूपमा समाधान गर्नको लागि काम गर्छौँ। स्थानीय जनतासँग हामीले कसरी राज्य भएको महसुस दिन सक्छौँ त्यसमा पनि हामी काम गर्छौँ र निकै सकारात्मक रूपमा मन्त्रीजी प्रस्तुत हुनुभएको छ।
मान्यज्यू, तत्काल क्षतिलाई अथवा जुन क्षति भएको छ, दुई पटक भयो, त्यही क्षेत्रका व्यापारी होलान् अथवा स्थानीयहरू, त्यो क्षतिलाई चाहिँ केही राहत दिने कुरामा के भन्नुभयो मन्त्रीज्यूले? त्यो चाहिँ तपाईँले त्यस विषयमा ध्यानाकर्षण गराउनु भयो कि भएन?
होइन, गराएको छ, पत्रमै ध्यानाकर्षण गराएको छ। किनकि बारम्बार हाम्रो तर्फको, राज्यको तर्फबाट भएको गल्तीको कारण जनताले क्षति बेहोर्दै गर्दाखेरि त्यसको भरपाई, त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ मन्त्रीज्यू, र राज्य भएको महसुस दिने गरी यसमा यहाँको ध्यानाकर्षण गराउँदछु भनेर मैले भन्दै गर्दाखेरि मन्त्रीज्यू निकै सकारात्मक भएको र साँच्चै जनताले चाहिँ हाम्रो कारणले गर्दा, राज्यको कारणले गर्दा जुन क्षति बेहोरिराख्नु भएको छ त्यो त राज्य जवाफदेही हुनुपर्छ। हामी यसलाई विशेष प्रक्रियाबाट हेर्छौँ र राज्यबाट गर्न सकिने कुरामा हामी गर्छौँ भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, आशा गरौँ उहाँले प्रतिबद्धता जाहेर गरे अनुसार जनताले त्यो राहत पनि महसुस गर्न पाउन्। र मुख्य उद्देश्य चाहिँ यस्ता संरचना, विशेष गरी अत्यावश्यक सेवा प्रवाह गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने यस्ता संरचनाको दिगो त्यसको मर्मत सम्भार र अपरेसन गर्ने काममा चाहिँ अलिकति राज्यको तर्फबाट नेग्लिजेन्स भएको हो कि भन्ने बेसी महसुस भएको छ। सिर्फ यो खानेपानीको पाइप मात्र होइन, खानेपानीको पाइप सँगसँगै यतिखेर हामी विद्युतका तारहरू पनि अन्डरग्राउन्ड गर्ने प्रक्रियामा छौँ। कहिले विद्युतको कारणले खानेपानीको पाइप फुटेर बाटो जलमग्न भएको अवस्था छ, ठुल्ठुलो सिङ्खोल भएको अवस्था पनि छ। अनि त्यसलाई मर्मत गर्न निकै समय लागिरहेको अवस्था पनि छ। समयमा मर्मत नगर्दै गर्दाखेरि त्यो खानेपानीको पाइपबाट ढल मिसिएर अनि त्यसपछि नागरिकको जनताको घर घरमा ढल आएको अवस्था पनि छ। राज्य संवेदनशील नहुँदै गर्दा अथवा राज्यको निकायहरू संवेदनशील नहुँदै गर्दा र आफ्नो जिम्मेवारी के हो र त्यो जिम्मेवारी निर्वाह गर्नको लागि मैले के तत्परता देखाउनुपर्छ र मैले तत्परता नदेखाउँदै गर्दाखेरि मलाई उपल्लो निकायले एक्सन लिँदै गर्दा के हुन्छ भन्ने कुराको त्यो अनुभूति नै महसुस नभएको हो कि अथवा राज्यले त्यो पाटोबाट मेरो जिम्मेवारीलाई मैले निर्वाह गर्दै गर्दाखेरि वफादार भएर गर्नुपर्छ, म त्यसप्रति 100% जवाबदेही हुनुपर्छ भन्नेको कहीँ कतै त्यो चेत नै नभएको हो कि भन्ने जनताले महसुस गरेर त्यो पाटोबाट जनता धेरै प्रस्तुत भएको हुँदाखेरि म आज मन्त्रीज्यूलाई भेटेर यो विषयमा विशेष चासो र ध्यानाकर्षण नै गराउनु पर्ने भएको हुँदा यी कुराहरू राखेको छु मैले। र मन्त्रीज्यू पनि यसप्रति निकै सकारात्मक र साँच्चै तपाईँ हामी मिलेर मात्र यार यस्ता समस्याको समाधान गर्न सकिन्छ। यहाँले जसरी यो समस्या लिएर आउनुभएको छ, म सबै पक्षसँग छलफल गरेर यो विषयको समाधानको लागि दीर्घकालीन र दिगो समाधानको लागि पहल कदमी गर्नेछु भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, यसप्रति यसले अलिकति भए पनि सार्वजनिक र अत्यावश्यक सेवा सुधारमा केही आशा जाग्छ कि भन्ने आशा गरौँ न।
आशा जागेको।